दर्शकवृन्द नमस्ते। आज हाम्रो जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर केके राईसँग एकजना पाहुना हुनुहुन्छ। उहाँ हुनुहुन्छ शिक्षाविद श्री ज्ञानमणि नेपाल। उहाँ शिक्षाविद हुनुहुन्छ र अहिले जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ, खोटाङमा कार्यरत हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँ धेरैवटा जिल्लामा जिल्ला शिक्षा अधिकारी भएर काम गर्नुभएको छ। उहाँ इनर्जेटिक हुनुहुन्छ र उहाँमा आत्मबल धेरै छ र उहाँले चाहिँ नि शिक्षाको गुणस्तरलाई कसरी अगाडि बढाउने र सँगसँगै स्कुलका बालबालिकाहरू, स्कुलका हाई स्कुलका खास गरिकन सरकारी स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई कसरी राम्रो चाहिँ नि आचरण सिकाउने अथवा चाहिँ नि उनीहरूको शिक्षाको गुणस्तरलाई कसरी स्तर उन्नति गर्दै लाने र उहाँहरूको स्वास्थ्यलाई पनि, बच्चाहरूको स्वास्थ्यलाई पनि कसरी बढाउने, स्वस्थ बनाउने। किनभने उहाँको एउटा धारणा छ, शिक्षित बच्चाहरू भोलि शिक्षित नागरिक हुन् र शिक्षित नागरिक भनेको र स्वस्थ नागरिक र शिक्षित नागरिक भनेको प्रस्परिटीको चाहिँ एउटा आधार हो, प्रस्परिटीको एउटा आधार हो। त्यसैले उहाँले चाहिँ नि यदि हामीले चाहिँ नि देशलाई उन्नत बनाउनु छ भने, विकसित बनाउनु पर्छ छ भने हाम्रो अहिलेको बालबालिकाहरूलाई पनि स्वस्थ र शिक्षित बनाउनुपर्छ। र उहाँको एउटा धारणा छ, स्वस्थ भए मात्रै उसले शिक्षा आर्जन गर्नु सक्छ भन्ने चाहिँ नि उहाँको जुन एउटा फिलोसफी छ, एउटा सिद्धान्त छ, त्यो सिद्धान्तमा हामी पनि सहमत छौँ। उहाँसँग आज हामी यसैको सेरोफेरोमा कुराकानी गर्नेछौँ। सबभन्दा अगाडि उहाँलाई स्वागत गरौँ। ज्ञानमणि सर, यहाँलाई स्वागत छ।
धन्यवाद केके सर, डाक्टर साहब।
अब अहिले चाहिँ नि हजुर जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ र विभिन्न जिल्लामा तपाईँले आफ्नो राम्रो पर्फर्मेन्स देखाउनु भएको छ। जिल्ला शिक्षा अधिकारी भएर जुन सरकारी स्कुलमा मान्छेहरू अब आफ्नो छोराछोरीलाई नपढाउनु पर्यो, किनभने पढायो भनेदेखि चाहिँ नि गुणस्तर राम्रो छैन, बच्चा बच्चीहरू आफ्नो बालबच्चा बच्चाहरू चाहिँ नि केटाकेटीहरू चाहिँ राम्रो पढ्दैनन्, फेल हुन्छन्, त्यसैले सहरमा लानु पर्यो, बोर्डिङ स्कुलमा लानु पढाउनु पर्यो, प्राइभेट स्कुलमा पढाउँदाखेरि गुणस्तर राम्रो छ भन्ने जुन आम धारणा छ त्यसलाई तपाईँले एक हिसाबले परिवर्तन गर्ने सोचमा हुनुहुन्छ। सरकारी स्कुलमा पनि गुणस्तर राम्रो हुन्छ, टिचरहरूलाई हामीले चाहिँ नि सिकाउनु पर्यो, त्यो हिसाबले चाहिँ नि उहाँहरूलाई जाँगरिलो बनाउनु पर्यो र सरकारी स्कुलमा त्यत्रो सरकारी लगानी छ, त्यो सरकारी स्कुलको पनि गुणस्तर माथि उठाउनु पर्यो भनेर जुन प्रयत्न गर्दै रहनु भएको छ। यस्तै जिसिएहरू, जिल्ला शिक्षा अधिकारीहरू कमै हुन्छन्, त्यसमध्ये तपाईँ पर्नुहुन्छ र अहिले खोटाङमा कार्यरत रहनु भएको छ र अहिले चाहिँ नि त्यहाँ राम्रो काम गर्नुभएको छ भन्ने हामीले चाहिँ नि सुनिरहेका छौँ। जुन त्यसलाई शिक्षा त्यहाँको जुन सरकारी स्कुलहरूको जुन गुणस्तर छ त्यो गुणस्तरलाई उठाउने प्रयत्न गर्दै रहनु भएको छ, त्यो साह्रै प्रशंसनीय कुरा भयो सर। अनि ओभरअल सरले चाहिँ नि अहिले जुन पहाडी जिल्लाहरूमा एउटा प्रतिनिधि जिल्ला खोटाङमा भनौँ न, योभन्दा अगाडि तेह्रथुममा पनि काम गरिसक्नु भएको छ, पाँच थरमा काम गरिसक्नु भएको छ, त्यो स्कुलको अवस्था, वातावरण, स्कुलको वातावरण र यो चाहिँ नि ओभरअल चाहिँ नि त्यो बच्चाहरूको स्वास्थ्य, उनीहरूको चाहिँ नि के भन्छ हाइजेनिक कन्डिसनहरू, यो चाहिँ नि कस्तो छ, सन्तोषजनक छ कि के कस्तो छ, सरलाई कस्तो लाग्छ?
यो हजुरको कस्तो भनेदेखि हामीले के गरेछौँ भन्दाखेरि हाम्रो एजुकेसनले सुगा बनाउन थालेछ कि घोक्ने अनि एउटा पाठ्य पुस्तकबाट गयो अनि त्यही घोक्यो, त्यो वर्षभरि घोक्यो अनि 3 घन्टा वर्षमा एकचोटि वकाल्यो, 3 घन्टा पेपर र पेन्सिलमा वकालेर लेख्यो र जसले त्यो लेख्न सक्यो त्यो फर्स्ट भयो सेकेन्ड भयो भनेर हामीले तोक्दा रहेछौँ कि। र कतिपय हामीले उत्पादन गरेकोले के रोजगारी पायो, कहाँ कुन कुन सेक्टरमा गयो, त्यसले यो नेसनल इन्कममा के प्रभाव पार्यो भन्ने कुराहरू हामीले एनालिसिस गर्दा रहन्छौँ हजुर। र अहिले सरकारी स्कुलमा अझ के देखियो भन्दाखेरि कुनै कुनै स्कुल त यस्तो भेटायो 11 बजे सुरु गर्यो 3 बजे बन्द गरिदिने, टिचरहरू तपाईँको एउटा पिरियड पढायो, त्यो पिरियड पढाएपछि घर गइहाल्ने र अनि सबै कतिपय अब धेरै शिक्षकहरू त इमान्दार हुनुहुन्छ, अब केही शिक्षकहरू के हुनुहुँदो रहेछ भने सबै कुरामा पर्फेक्ट, जस्तै तपाईँको रक्सी खानेमा पर्फेक्ट, अनि तपाईँको पोलिटिक्स गर्नुमा पर्फेक्ट, त्यस पछाडि गएर एनजिओ चलाउनु पर्फेक्ट, अनि उपभोक्ता समितिमा पर्फेक्ट। एकजना टिचर त कस्तो भन्दाखेरि यो गाउँ कृषकको अगुवा कृषकको अध्यक्ष हुनुहुँदो रहेछ एकजना टिचर, सबै कुरामा पर्फेक्ट र उहाँको सानो कमजोरी भने कक्षा कोठामा नगइदिने।
र त्यो टिचिङ लर्निङ एक्टिभिटिजमा इन्भल्भ नभइदिने त्यो देखियो कि हाम्रो टिचरहरूको।
छैन।
र ती टिचरहरू जो हुनुहुन्छ उहाँले गर्दाखेरि अन्य राम्रा टिचरहरूको बदनामी भयो। र अधिकांश शिक्षकहरू इमान्दार हुनुहुन्छ, असल हुनुहुन्छ, तर केही शिक्षकले गर्दाखेरि त्यस्ता राम्रा टिचरको पनि बदनामी भयो। त्यसले गर्दाखेरि अनि ओभरअल यो कम्युनिटी स्कुलहरू खसिँदै गए र यसमा दोषी हामी पनि छौँ। जो हामी शिक्षा क्षेत्रमा काम गर्ने, म जस्तो जिल्ला शिक्षा अधिकारी, हामीले पनि के गर्यौँ भन्दाखेरि जो हाम्रो चाकडी गर्छ त्यसलाई पुरस्कार दियौँ। जो जो जिल्ला शिक्षा कार्यालयमा आउँछ, हजुर नमस्ते जिसे सर भन्यो, उहाँहरूलाई पुरस्कार दिन्छौँ। जो इमान्दार भएर गाउँमा पढाएर बस्नु भएको छ उहाँको इभ्यालुएसन भएन। र त्यस कारणले यसमा अब यो दोष खुट्याउनुभन्दा पनि यसमा हामी शिक्षा क्षेत्रमा लाग्ने हामी सबै दोषी छौँ। तर अब कसरी सुधार गर्ने भन्ने कुरा मेजर कुरा हो। जस्तै हामीले करिकुलमबाट बेस भएर पाठ्यक्रममा आधारित भएर शिक्षण गर्नुपर्थ्यो, टिचिङ गर्नुपर्थ्यो। हामी टेक्स्ट बुक बेस्ड टिचिङमा गयौँ। त्यसले गर्दाखेरि करिकुलममा जाँदाखेरि करिकुलमले त हजुरको सबै कुराहरू समेटेको छ। जस्तै स्वास्थ्यकै कुरा गर्दाखेरि एक कक्षाकै स्वास्थ्यको पाठ्यक्रमले के भन्छ भने बालबच्चा बालबालिकाहरू आफ्नो व्यक्तिगत सरसफाइ गर्न सक्नेछन्, वातावरणको सरसफाइ गर्न सक्नेछन्, घर परिवार सफा राख्न सक्नेछन्, विद्यालय सफा राख्न सक्नेछन् भन्ने कुरा
पाठ्यक्रममै छ।
पाठ्यक्रममा छ। त्यस्तै गरेर आफ्नो त्यो स्थानीय स्तरमा उत्पादन भएका चिजहरू उपभोग गर्नेछन्, त्यो सिक्नेछन्, आफ्नो सामानहरूको जतन गरेर राख्नेछन् भन्ने कुरा पाठ्यक्रमको सिकाइ उपलब्धिमा छ। तर त्यसको स्कुल जाने भने त्यसको अपोजिट देखिन्छ, व्यवहारमा त्यो देखिँदैन।
व्यवहारमा छैन त्यो।
अब बालबालिकाहरू कतिपय त मैले के देखेँ भने यो कलभरि मैल छ र स्वास्थ्यमा 90 नम्बर ल्याएको हुन्छ, यहाँ कलभरि मैल छ र यहाँ बाउलाभरि सिकाउनुहुन्छ र नम्बर छ 90। अब त्यो नम्बरले के गर्ने हजुरको? अब त्यस्तै गरेर अब विद्यालय सफा राख्न सक्नेछन् भन्ने कुरा पाठ्यक्रमले उद्देश्य तोकेको छ। 1 किलोमिटर वरै अब स्कुल आएछ भन्ने कुरा कसरी थाहा हुन्छ भने त्यहाँ चाउचाउको खोल, अनि यो कुरकुरेको खोल, बिस्कुटको खोल, अनि चक्लेटका खोलहरू, यो प्लास्टिक जन्य कुराहरू जो प्रदूषित छ नि त्यो देखेपछि अब त्यो 1 किलोमिटर वरिपरि खोज्यो भने स्कुल भेटिन्छ। त्यो धेरै ठाउँमा त्यस्तो अवस्था छ,
त्यो जङ्क फुडको समस्या पहाडमा जहीँ तहीँ।
अत्यधिकमा गइसक्यो। अब त हजुरको के छ भने यो जङ्क फुडको कारणले कुपोषण हुने र हाम्रा बालबालिकाहरू अब एक त के थियो भने सुगा त थिए, रोगी सुगा हुने भयो कि हजुरको। त्यसले गर्दाखेरि अब साँच्चै भन्यो भने फुड हेबिटमा चेन्ज ल्याउनु पर्यो र हाम्रो टिचिङ लर्निङ एक्टिभिटिजमा पनि चेन्ज ल्याउनु पर्यो भन्ने कुरा सुरुवात गरेर 30वटा अहिले हामीले माविमा करिकुलम बेस्ड टिचिङमा जानुपर्छ भनेर पोलिटिकल पार्टीहरू पनि त्यहाँ पोजिटिभ हुनुहुन्छ, उहाँहरूले पनि निर्णय गर्नुभयो, विद्यार्थी सङ्गठनले पनि निर्णय गरे र हामी अब करिकुलम बेस्ड टिचिङमा जानुपर्छ र यो सुधार गर्नुपर्छ, होइन भने मुलुक बर्बादमा जान्छ भन्ने कुराहरू। जस्तै त्यो टिचिङमा जाँदाखेरि के भने हाम्रो त प्रकृति त छ नि त, नेचर छ, नेचरमा जानु पर्यो। काउ भनेर चित्र देखाएर, रङ्गिन चित्र देखाएर अथवा युट्युबमा देखाएर त भएन, गाईमा जाँदा त छुनु पर्यो, हामीसँग छ नि मेटेरियल। अब जस्तै त्यो हरेक कुरा टिचिङ लर्निङमा जाँदाखेरि त के हुँदो रहेछ भन्दाखेरि सूर्यको बारेमा अध्ययन गर्ने हो, विज्ञान भयो होइन, अब बिरुवाको बारेमा अध्ययन गर्ने हो, बोटनीको कुरा आयो, साइन्सकै कुरा आयो। अब यो जति छ हावा, पानी, अनि आकाश, पञ्चतत्त्व भन्छ नि हजुरको, यो सबै एजुकेसन यही सेरोफेरोमा रहने हो। त्यो सबै क्लासरुम बाहिर हुँदो रहेछ। हामी क्लासरुमभित्र पनि के गर्दा रहेछौँ भनेदेखि यो सिमरिक पनि यो सिमरिक हो भनेर त्यो कालो देखाउने, अब बच्चाले के बुझ्छ, कालो सिमरिक हुँदो रहेछ भन्ने बुझ्छ। हजुरको लाली गुराँस भनेर लेखेको छ, चित्र कालो छ, अनि बच्चाले के बुझ्छ भने लाली गुराँस भने कालो भन्ने बुझ्ने भयो। र टिचरले एकचोटि म हजुरको क्लासरुम निरीक्षण गर्न भनेर गएको, त्यो कालो चित्र, रुखको कालो चित्र हुन्छ त्यो, हाम्रो त ब्ल्याक एन्ड व्हाइट छ नि त टेक्स्ट बुक, अनि यी हेर बाबु हो रुखको जरा यस्तो हुन्छ भनेर चित्र देखाइरहे। रुखको जरा सिकाउनुको लागि त्यहाँ गएर तिमीहरूले ल उखे बिरुवाहरू उखेलेर ल्याऊ भनेर विभिन्न प्रकारका फुल्ने नफुल्ने अनि क्याटेगोराइज गरेर ल जरा भने कस्तो हुन्छ तिमीहरू भन भनेपछि हाम्रै बालबालिकाले व्याख्या गरिहाल्छ नि। त्यस कारणले अहिले अब हामीले के गर्छौँ भने पहिलो प्रकृतिसँग जोडिएर टिचिङ गर्ने, दोस्रो अब इन्टरनेटको जमाना आयो, टेक्नोलोजीको जमाना आयो, बच्चालाई हाम्रो बालबालिकालाई टेक्नोलोजीसँग फ्रेन्डली गर्नको लागि इन्टरनेट मार्फत पनि जानु पर्यो, अर्को लाइब्रेरीबाट जानु पर्यो, पढ्न पनि सक्नु पर्यो। अनि बालबालिकालाई को किताबहरू स्कुलमै राख्नुपर्छ सबै, र एउटा कपी दिने र घरमा सबै काम गर्नु पर्यो कि घरमा खाना पकाउने काम पनि सिक्नु पर्यो, घरको करेसाबारीको काम पनि गर्नु पर्यो, सबै काम गर्ने र तर डायरी लेख्ने, बिहान उठेदेखि बेलुकासम्म के के गरेको, इङ्ग्लिसमा लेखे पनि भयो, नेपालीमा लेखे पनि भयो। भाषा भनेको कुरा त धेरै ठुलो कुरा होइन हजुरको, भाषा भनेको यो नाम र काम त हो नि भाषा। त्यस कारणले एउटा भाषा मात्रै भएन, अरू भाषा पनि सिक्न सकिन्छ नि। अब हिन्दी भाषा पनि सिक्ने हो, चाइनिज भाषा सिके पनि भयो। अबको लर्निङ भनेको युट्युबबाट तपाईँको यो कार्टुन छ नि, बालबालिकाले कार्टुन त खुब मन पराउँछन् होइन, कार्टुनकै मटेरियल बनाएर सिकाउँदा पनि छिटो सिकिहाल्छन्। त्यस कारणले यो हजुरको के छ भन्दाखेरि टिचिङ लर्निङ भनेको अब करिकुलममा आधारित भएर प्र्याक्टिकलमा जानु पर्यो र काम पाउने हुनु पर्यो। हाम्रा बालबालिकाहरू नैतिकवान हुनु पर्यो, गरिखाने हुनु पर्यो, यो दुईटा भए पुग्छ। हाम्रो अभिभावकले मागेको पनि त्यही हो, एउटा नैतिकवान हुनु पर्यो।
अब यो फेरि स्वास्थ्यकै वरिपरि जाउँ। एउटा त वातावरणको कुरा आयो, वातावरण स्वास्थ्य, जस्तो चाहिँ सरसफाइ के छ स्कुलमा होइन, एउटा चाहिँ स्कुलमा टोयलेटको अवस्था के छ, पानी धारा पानीको व्यवस्था कस्तो छ, मानिलिउँ त्यो जिल्लाको कुराहरू, अधिकांश सरकारी स्कुलहरूको सरसफाइको लागि त पानी, साबुन, टोयलेट आदि इत्यादि चाहियो। त्यसपछि वरिपरि सरसफाइ छ कि छैन, खेल्ने ठाउँहरू छ कि छैन, स्वास्थ्यको लागि प्लेग्राउन्डहरू छ कि छैन, यी कुराहरू आयो। त्यसपछि करेसाबारीहरू छ कि छैनन्, यी कुराहरू स्वास्थ्यसँग जोडिने हो भने स्कुलको वातावरण एक, अनि बच्चाहरूको स्कुलको केटाकेटीहरूको विद्यार्थीहरूको स्वास्थ्य, ओभरअल स्वास्थ्य, त्यसपछि टिचरहरूको आनी बानी, रक्सी खाने नखाने, सरसफाइ, हेल्थ कस्तो छ, त्यो चाहिँ के छ सर त्यहाँ?
यो अधिकांश विद्यालयमा सन्तोषजनक छैन हजुरको। किन भन्दा बालबालिकाहरू सरसफाइ घरको प्यारेन्ट्सहरूले पनि सरकारी स्कुलमा पढाउने भनेपछि वास्तै गर्दा रहेछन्, बोर्डिङ स्कुलमा लगानी हुँदो रहेछ। अनि बोर्डिङमा पढाउने बिहानदेखि स्याहार सुसार गरे हुन्छ, सरसफाइ गरे हुन्छ, चिटिक्क पारेर अनि टाइसाइ लगाइदिएर स्कुल पठाउँछन्। सरकारी स्कुल भन्यो भने धुलो खेलौँ कि त्यो कपडा हप्तामा एक दिन पनि नधोइदिने हजुरको, त्यस्तो फोहोर। एउटा स्कुलमा म गएको थिएँ, बच्चा बालबालिकाहरू टोइलेटमा लाइन लागेर बसेर रहेछन् कि टोइलेटमा जान टहरो छ, मसँग फोटो पनि छ हजुरको। त्यहाँ त्यस्ता स्कुलहरू धेरै छन् हजुरको। अब शिक्षकहरू हजुरको शिक्षक कस्तो छ भने झुस्स दारी पाल्यो अनि कपडा सरकारले ड्रेसको पैसा दिएको छ, तलब प्रशस्त छ, बोर्डिङमा थोरै तलब छ, तैपनि चिटिक्क परेर टिचरहरू आउनुहुन्छ। सरकारी स्कुलको टिचर के भन्दा दारी पनि नकाटेर आउने, अनि दारी नकाटेर आउँदा मैले के गरेँ भन्दाखेरि अर्को टिचरलाई 5 रुपियाँ दिनुहोस् त भने, 5 रुपियाँ दिनुहोस् भनेर टिचरलाई ल यो तपाईँलाई ब्लेड काट्ने पैसा भइन्छ, यो 5 रुपियाँले ब्लेड किनेर काटेर ल्याएर आउनु होला भनेर टिचरलाई भन्दाखेरि त्यसलाई इस्युको रूपमा लिनुभयो। हाम्रो मोरल हामीलाई डिमोरलाइज गर्यो जिसिएले, हाम्रो त मोरल गिर्यो। होइन, शिक्षक भनेको त आइडल हो, मोडल हो।
मोडल हो।
र शिक्षकहरू भनेको त वास्तवमा हाम्रो धर्मग्रन्थले त गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः भन्छ। गुरु भनेका ब्रह्मा विष्णु महेश्वर परब्रह्म परमेश्वर हुन्। म जिल्ला शिक्षा अधिकारी भन्दा गुरु धेरै माथिको पद हो। किन भन्दाखेरि उहाँले जे गर्नुहुन्छ बालबालिकाले त्यही सिक्छन्। बालबालिका भनेको यो नेपालको भविष्य हुन्। भनेपछि नेपालको भविष्य त हाम्रा गुरुहरूको हातमा छ र गुरुहरू नै जाँड खाएर आइदिने। हजुरको जो जो जाँड खाएर आउनुहुन्छ, अब आउनुभयो, म त गएको ठाउँमा के गर्छु भने थाहा पाउँदा बित्तिकै प्रहरीलाई समात्न लगाउँछु, मेडिकल रिपोर्ट बनाउँछु, मेडिकल रिपोर्ट बनाएर उहाँहरूलाई पहिलोचोटि राजीनामा लेख्न लगाएर शनाखत गराउँछु, दोस्रोचोटि खाएर आउनुभयो भने स्वीकृति गरिदिन्छु। त्यो मैले 5 थरमा पनि गरेँ, करिब करिब 100 जना टिचरहरू जानुभयो। अहिले त्यसपछि लमजुङ गएँ, 5 जना यो जाँड खाने टिचरहरूलाई मैले कारवाही गरेँ। त्यो कारवाही गरेपछि इस्यु नै बनाउनु भयो। 3टा पोलिटिकल पार्टीका लिडरले मलाई सरुवा गराउनु भएको, त्यो जाँड खाने टिचरलाई कारवाही गरे हुनाले। त्यहाँ माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्थ्यो, एमालेको अध्यक्ष पनि हुनुहुन्थ्यो, काङ्ग्रेसको पनि हुनुहुन्थ्यो। भनेपछि त्यो मलाई के लाग्छ भने उहाँहरूले सरुवा गर्ने हो, मलाई त्यहाँबाट सरुवा गर्ने हो, जहाँसुकै गरे पनि म त्यो गर्छु। किन भन्दाखेरि सबभन्दा ठुलो भनेको हाम्रो बालबालिका हो। बालबालिकाको भविष्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन।
छैन।
हजुरको गोली हानेर मारे भने एकजना मर्ने हो, एकजना टिचरले त हजारौँ हजार हाम्रा बालबालिकालाई मारिराखेको छ, त्यो झन् ठुलो अपराध हो।
ठुलो अपराध हो।
त्यसले गर्दाखेरि उहाँहरू आइडल हुनु पर्यो, मोरल हुनु पर्यो। उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा बालबालिकाले कहिले पनि केयर गर्दैन। उहाँहरू के गर्नुहुन्छ, एकजना टिचरले जाँड खाएर आयो भने बालबालिकाले के सिक्छ, ए ठुलो मान्छे हो भने त जाँड खानु पर्दो रहेछ भन्छ। अनि सफा भएनन्, टिचर आफै सफा छैन भने बालबालिका के सोच्छ, ए ठुलो मान्छे हुनु त फोहोर हुनु पर्दो रहेछ भन्छन्। त्यस कारणले शिक्षक त एकदम ठुलो जिम्मेवारी हो हजुरको।
उम्,
म एक महिना कार्यालयमा भएन भने कसैले सोध्नेवाला छैन, तर शिक्षक 45 मिनट कक्षा कोठामा हुनु भएन भने गाउँभरि हङ्गामा हुन्छ।
उम्, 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 अँ, उम्,
उहाँहरूले बुझ्नु पर्यो, उहाँहरूको महत्त्व बुझ्नु पर्यो।
उम्,
मैले त शिक्षकहरूको गिरेको शिक्षक त्यो जुन प्रतिष्ठा छ त्यो प्रतिष्ठालाई माथि ल्याइदिन खोजेको।
उम्, अँ, अँ,
अब हाम्रा हिजो जसरी हाम्रा गुरुहरूको प्रतिष्ठा थियो त्यो प्रतिष्ठा ल्याउन खोजेको।
उम्,
हाम्रो शास्त्रले के भन्छ भन्नुहुन्छ भने गुरु भनेको ब्राह्मण होइन, के वास्तवमा गुरु भनेको ब्राह्मण हो।
उम्, उम्, उम्,
जस्तै हजुरको गीताले के भन्छ भने चतुर्वर्णमयाकृतम गुणकर्म विभागश भन्छ कि मैले गुण र कर्मको आधारले चार वर्ण विभाजन गरेको हुँ।
उम्, उम्,
जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते वेदपाठी भवेद विप्र ब्रह्म ज्ञान जानन्ति ब्राह्मण।
उम्,
जस्तै हजुरको के भन्दा जस्तै डाक्टर इन्जिनियरहरू भनेको श्रमजीवी भनेको शूद्र काम गर्ने भनेर शूद्र भने हो त्यस बेला।
उम्,
अनि त्यस्तै गरेर जसले पढ्ने पढाउने हो त्यसलाई ब्राह्मण भन्यो।
उम्,
अनि अहिलेको सशस्त्र प्रहरी, जनपद प्रहरी, सेना भनेको सुरक्षा निकायका मान्छेहरूलाई क्षेत्रीय भन्यो।
उम्, उम्, अँ,
अब बन्द व्यापार गर्ने वैश्यहरू त्यो शूद्र त्यसरी भनेको होइन।
कृषक गर्ने। उम्,
अब त्यो ब्राह्मण भनेका त्यही भएर लेखनाथ पौडेलले लेख्नुभयो होला क्या, त्रिकालदर्शी जगतै कम्पाउने अहो यही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी लौ हो किन तँलाई मालुम छ कि यो कुरा भन।
उम्, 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 उम्,
किन भन्दाखेरि हाम्रो आचरणले कसैले पनि नमानेको। एकजना शिक्षक साथीले मलाई भन्नुभयो कि सर जागिर कस्तो खाइएछ, श्रीमती बाहेक कसैले पनि राम्रो भन्दैन हामीलाई भन्नुभयो कि, पीडा पुग्नुभयो।
उम्, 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 उम्,
त्यो के हो भन्दाखेरि हाम्रो आचरणले हो।
उम्, उम्,
र म पनि मैले अब शिक्षकसँग बसेर रक्सी खान थालेँ, पैसा माग्न थालेँ, करप्सन गर्न थालेँ, मलाई कसले टेर्छ?
उम्, उम्,
टेर्दैन नि। त्यस कारण पहिलो के हुनु पर्यो भने आफैबाट सुधार हुनु पर्यो, म सुध्रिन पर्यो।
उम्, उम्, उम्,
अनि म सुध्रिसकेपछि हाम्रो टिचरहरू सुध्रिनु पर्यो, अनि बालबालिका सुध्रिन्छन्, अनि देशै सुध्रिन्छ नि।
उम्। तर पोलिटिकल पार्टीहरूले त्यसरी नसोचिदिने, त्यस्तै करप्टेड टिचरहरूलाई प्रोटेक्ट गर्ने होइन
होइन, खोटाङको पोलिटिकल पार्टीहरू होइन, खोटाङका पोलिटिकल पार्टीहरूले त एकदम सपोर्ट गर्नुभएको छ, उहाँहरूले लिखित रूपमा दिनुभएको छ, एकदम सहमति छ, ल तपाईँले के गरेर सुधार गर्नुपर्छ, हामीले के सहयोग गर्नुपर्छ भनेर उहाँले रिटर्न दिनुभएको छ।
गर्नुभएको छ। उम्, उम्, धेरै राम्रो।
त्यस कारणले मलाई के लागेको छ भने खोटाङमा हामी सुधार गर्न सक्छौँ।
उम्,
राजनीतिक पार्टीमा एकदम त्यो उहाँहरूको एउटा शान्ति समिति रहेछ, त्यहाँ बस्नुहुन्छ, बहस गर्नुहुन्छ, उहाँहरूको एउटै धारणा आउँछ।
उम्।
खोटाङको पोलिटिकल पार्टीहरूलाई त म सलामै गर्छु।
एउटा यो खोटाङको इस्यु किन पनि ल्याएको भने सर, यो 2 वर्ष अगाडि, 1 वर्ष अगाडि एसएलसीको रिजल्टमा 75 जिल्लामा 75औं नम्बरमा परेछ कि खोटाङ नि।
हजुर
यो चाहिँ नि तपाईँले भनि नै हाल्नुभयो होइन, टिचरहरूले रक्सी खाने, अब एउटा क्लास लिने, कहिले स्कुलमा आउने कहिले नआउने, स्कुलमा एब्सेन्ट भइसकेपछि टिचर पनि, टिचर नै एब्सेन्ट भएपछि त्यो विद्यार्थी आउने कुरै भएन, स्कुल ड्रप आउट हुने, त्यसपछि चाहिँ नि फेल हुने कुरा स्वाभाविकै हो। अब सरले चाहिँ नि जुन अब यो मदिरा मुक्त क्षेत्र गर्दै हुनुहुन्छ, एक हिसाबले मदिरा मुक्त भयो भने टिचरहरूले चाहिँ रक्सी खान छोड्यो भने अस्पतालको के अरे स्कुलको वातावरण राम्रो भयो, सरसफाइ भयो। टोयलेटको अघि कुरा गर्नुभयो, एउटा टोयलेटमा लाइने बच्चाहरू बसेका थिए भनेर त्यो अवस्था चाहिँ नि निराकरण भयो, सरसफाइको कुराहरू भयो भने त। र अनि टिचरहरू पनि नियमित रूपमा आएर विद्यार्थीहरूको पनि अब यो सरसफाइदेखि लिएर यी सबै कुरामा ध्यान पुग्यो भने त बच्चाहरू पनि आउन थाल्लान्, क्वालिटी इम्प्रुभ हुने भयो पढाइको, भनेपछि अब सुधार त होला नि सर।
हुन्छ, सुधार पक्कै पनि हुन्छ। एउटा के हो भन्दाखेरि एसएलसीमा 75 नम्बरमा पऱ्यो भन्ने कुरा दुईवटा, यो रिजल्टमा दुईवटा कुरा हुन्छ हजुरको। एउटा पहिला चोर थिए, त्यस बेला टाइट गरिदिए होइन हजुरको, त्यो टाइट गरेको कारणले पनि रिजल्ट घट्छ कहिलेकाहीँ, एउटा कुरा त्यो पनि हुनसक्छ। अर्को कुरा के हो भन्दाखेरि सरसफाइको कुरा मसँग फोटो छ, सानसाना बालबालिकाहरू सडक सफा गरिरहेछन् हजुरको जम्मै। त्यो बालबालिका मैले 6-7 जना बालबालिकाको बिहान उठेर सडक सफा गरेको फोटो पनि राखेको छु।
हजुर, यो खोटाङकै घटना हो कि?
अब खोटाङकै हजुरको। अब स्कुलमा गयो भने डम्पिङ साइट जस्तो फोहोर छ, मैले हेड सरहरूलाई ठ्याक्कै फोहोरमा राखेर फोटो खिचेको छु, दुइटै फोटो छ मसँग। अब तपाईँले स्कुल सफा गर्नु भएन भने यो म मिडियामा एक्सपोज गरिदिन्छु, हेड सर यस्तो फोहोर हुनुहुन्छ भनेपछि धेरै विद्यालयहरू अहिले सरसफाइ छ। जिसी आयो भने यसले त मार्छ भनेर।
त्यस्तै जङ्क फुडको नियन्त्रण कसरी गर्ने विचारले?
जङ्क फुडको त अब के गर्नुपर्छ भन्दाखेरि जङ्क फुडको नियन्त्रण गर्नैपर्छ। विद्यालय व्यवस्थापन समिति र स्कुलले के गर्ने भने जङ्क फुडहरू स्कुलमा लान नदिने, किनभने यो कुपोषण हुन्छ, यो राम्रो होइन भन्ने कुरा त अब हजुरहरू डाक्टरै हुनुहुन्छ, हजुरहरूलाई थाहा छ। त्यसले गर्दा यो कुरालाई अब हामी अभियानको रूपमा लान्छौँ। र सकेसम्म के गर्नु पऱ्यो भने हाम्रै मकै भटमास छ, अनि विद्यालयमा करै सवारी पनि बनाउनुपर्छ।
करेसाबारी
अब कतिमा सम्भव छ त्यहाँ त्यो टिचिङसँग पनि जोड्नुपर्छ डाक्टर साहब, पाठ्यक्रमसँग।
पाठ्यक्रमसँगै।
किन भन्दाखेरि नि एउटा हामीले जस्तै मानौँ कुरिलो लगायौँ, त्यो बढ्दै गयो, कति सेन्टिमिटर लामो छ, कहिले कति बढ्छ, म्याथमेटिक्ससँग रिलेटेड भयो।
हजुर।
त्यो खाना कसरी खान्छ, कसरी उत्पादन गर्छ, साइन्ससँग रिलेटेड हुन्छ। यसले समाजमा के प्रभाव पर्छ, सोसल स्टडीमा भयो। अब त्यो कुरिलोको बारेमा नि अङ्ग्रेजीमा लेख्यो भने अङ्ग्रेजी भाषा भयो, नेपालीमा लेख्यो भने नेपाली भाषा भयो। हाम्रो करिकुलमको सबै पाटो त्यहाँबाट जोडेर पनि गर्न सकिन्छ।
स्वास्थ्यको ज्ञान त छ नि पाठ्यक्रममा?
अनि स्वास्थ्यको पनि भयो छ नि, स्वास्थ्य पाठ्यक्रममा प्रष्ट रूपमा राखेको छ, तर त्यो पाठ्यक्रम पढेकै छैनन्। र एक ठाउँमा यो हजुरको के भयो भन्दाखेरि पूर्ण सरसफाइ गाविस घोषणा गर्ने भनेर लमजुङमा हामीहरू कार्यक्रम थियो।
हजुर।
एकजना पार्टीको ठुलै नेताले के भन्नुभयो भने होइन पाठ्यक्रममा स्वास्थ्य राख्न पर्यो भन्नुभयो। मैले पाठ्यक्रम लिएर गएको थिएँ, ल हेर्नु यो के हो, हजुरहरूले पढिदिनु पर्यो भने मैले, किन भन्दाखेरि पाठ्यक्रम नेताले पनि पढिदिनु पर्यो, पत्रकारले पनि पढिदिनु पर्यो र अभिभावकले पनि पढिदिनु पर्यो। र यो पाठ्यक्रममा यति राम्रो कुरा छ भनेदेखि तपाईँले कक्षा कोठामा पनि बालबालिकालाई पाठ्यक्रम अनुसार टिचिङ गरिदिनु पर्यो भन्दा बित्तिकै त सुध्रियो। नत्र एक्लै मैले मात्रै भन्दाखेरि के हुन्छ भन्दाखेरि नेगेटिभ पनि हुन सक्छन्। यो जिसिएको मात्रै टाउको दुखाइ किन हो, यसले बढी अब आफू जान्ने भएर पपुलर हुनको लागि यो काम गर्यो भन्ने कुरा छ। तर अहिले यो पाठ्यक्रमबाट जानुपर्छ भन्ने एउटा राष्ट्रिय बहसकै रूपमा आइसकेको छ। यो आजको शिक्षा भन्ने पत्रिकामा पाठ्यक्रमबाट पढाउने कि पाठ्यपुस्तकबाट भनेर ठुलो धेरैजसो शिक्षाविदहरूको रेफरेन्स राखेर खोटाङकै उदाहरण दिएर हाम्रो 30वटा विद्यालयको जुन गर्ने भनेको छौँ नि त्यसको बारेमा व्याख्या गरेर अहिले राष्ट्रिय बहसकै रूपमा पनि आइसकेको छ।
हजुर।
त्यस कारणले अब मेरो भनाइ के भन्दाखेरि बालबालिकालाई हामीले प्रयोगात्मक हिसाबले जानु पर्यो र उनीहरूले सिक्न पर्यो, गरी खाने हुनु पर्यो र सुगा बनाउनु भएन, निकम्बा बनाउनु भएन, स्वस्थ हुनु पर्यो। अब अस्ति नै खोटाङकै केस हेर्नुभयो हजुरको, एउटा हाम्रै भाइ एसएलसीमा 90% ल्याएको, 11मा गएर तपाईँको कति 85% नम्बर ल्याएको, रोग लागेर पग्लक बित्यो, एउटा छोरा बाबुआमाको। अब हेर्नुहोस् त, स्वास्थ्य नभए त शिक्षाले केही काम दिँदो रहन्छ।
काम छैन।
स्वास्थ्य, अर्को कुरा शिक्षित नभएर मान्छे स्वस्थ पनि हुँदो रहन्छ। जो शिक्षित मान्छे छ त्यो स्वस्थ छ, जो अशिक्षित छ ऊ वास्तवमा उसले जानेको छैन। त्यस कारणले शिक्षा र स्वास्थ्य भनेको यो क्रस कटिङ इस्यु रहेछ क्या हजुरको, इन्टर रिलेटेड। त्यस कारणले हामीले यो दुईटाको जस्तै कृषि, स्वास्थ्य, शिक्षा, यसलाई के गर्नुपर्छ भन्दाखेरि फ्युजन गराएर सँगसँगै लानुपर्छ।
शिक्षा फ्युजन।
कृषिले के गरिदिनु पर्यो, विद्यालयमा करेसाबारी बनाइदिनु पर्यो र रिसर्चको कुराहरू राखिदिनु पर्यो। त्यस्तै गरेर स्वास्थ्यले पनि के गर्नु पर्यो, त्यहाँ प्रोग्रामहरू लानु पर्यो र सबै कुरा विद्यालयबाट जाने हो भनेदेखि भोलि स्वस्थ नागरिक पनि तयार हुन्छ र हजुरको prevention is better than cure भन्छ। अब हजुर डाक्टरै हुनुहुन्छ, मैले त के भन्नु पर्यो।
हजुर हजुर हजुर।
त्यस कारणले तलैबाट हामीले बालबालिकाबाटै के गर्नु पर्यो भने त्यो ह्याबिट फर्मेसन गराउनु पर्यो।
यो गार्जेनहरूमा, अभिभावकहरूमा चाहिँ नि यो स्कुलका बालबालिकाको आमा बुवाहरू छन् नि, अभिभावकहरू, स्वास्थ्यको चेतना के कस्तो पाउनुभयो अनि स्वास्थ्यको अवस्था उनीहरूको के छ सर?
हजुर, होइन एकदम छैन, होइन राम्रो छैन हजुरको, सन्तोषजनक छैन।
छैन छैन।
उहाँहरू त्यति सचेत पनि हुनुहुन्न। बाबुआमा पनि रक्सी खाने, टिल्ल पर्ने, बाबुआमा झगडा गर्ने, छोराछोरीको बिहाल गर्ने पनि कतिपय देखिया छ अवस्था हजुरको। र यो चेतना छैन। अब चेतना नभएपछि के हुँदो रहेछ भनेदेखि यता स्वस्थ हुँदो रहेछ, अब फेरि स्वस्थ नभए चेतना हुँदो रहेछ क्या हजुरको। यो दुईटालाई सँगसँगै लानुपर्छ। अब स्वास्थ्य, शिक्षा, कृषि यी जुन छन् कुराहरू हाम्रो यो सँगसँगै लग्यो भने न्युट्रिसनको कुरा पनि उत्पादन कृषिले गर्ने भयो हजुरको, शिक्षाले सिकाउने भयो, स्वास्थ्य पनि त्यसैसँग आयो। त्यसले गर्दाखेरि यो सँगसँगै लानुपर्छ र
त्यो गर्दाखेरि जङ्क फुड पनि प्रिभेन्सन हुने भयो होइन अहिले?
हजुरको जङ्क फुड त निषेधै गर्नुपर्छ भन्छु म त।
ठिक। अनि सरलाई एउटा अब सामान्यतया सर त्यहाँ स्कुलहरूमा निरीक्षणमा जानुहुन्छ होइन, जिल्लाको प्राय भूभागहरू घुमिसक्नु भएको छ सर, र हेर्दाखेरि यो हाम्रो नेपाल सरकारको स्वास्थ्य केन्द्रहरू छ नि, उपचार चाहिँ कस्तो छ त्यहाँ जिल्लामा, सन्तोषजनक छ छैन, के छ?
हजुर हजुर।
जस्तो चोटपटक लाग्ने भयो, अब भैपरेमा आउने चोटपटक आदि इत्यादि दुख बिरामहरू हुन्छन्, इन्फेक्सनहरू हुन्छन्, यस्तो यस्तो अवस्थामा उपचार उपलब्ध छ छैन सर?
अनि सामान्य हो त्यो, सामान्य त पाइन्छ नै। अब कहिलेकाहीँ अभाव भए पनि त्यो पाइन्छ। कहिलेकाहीँ के देखिँदो रहेछ भनेदेखि स्वास्थ्य अनि त्यो त होइन, त्यहाँ त अब त्यो अलिक ठुलो भयो भनेदेखि, अलिक गाह्रो साङ्ग्रो भयो भनेदेखि त हजुरको 8 महिना गाडी चल्दैन, 6 महिना मात्रै चल्ने हो, त्यो बेली ब्रिज भएको बेला चल्ने हो।
हेलिकप्टरबाट काठमाडौँ ल्याउने प्रचलन पनि छ त्यहाँ।
अब गाडी नचलेपछि के हुन्छ भने चाहिँ कहिलेकाहीँ कुहिरो लाग्छ, प्लेन पनि बस्दिँदैन, अनि बाध्य भएर हेलिकप्टर चार्टर गरेर आउनुपर्ने त्यो बाध्यता छ हजुरको अलिक ठुलो रोगहरूलाई। सानो सानो रोगमा त अहिले डाक्टर साहब पनि राम्रो हुनुहुन्छ खोटाङमा।
ए, जिल्ला सदरमुकाममा त ठिकै छ।
सदरमुकाममा राम्रो भएको हुनाले त्यो स्वास्थ्यको स्थिति ठिक ठिकै छ।
कतिपय यो पहाडी जिल्लाहरूमा चाहिँ नि, पहाडी जिल्लामा चाहिँ नि अब अलिक ठुलो रोग लाग्यो, ठुलो चोटपटक लाग्यो, रुखबाट लडे पऱ्यो, यस्तोमा हेलिकप्टरमा ठुलो इन्फेक्सन भयो होइन, हेलिकप्टर चार्टर गर्नुपर्ने, खर्च धेरै लाग्ने भयो।
हजुर
अब कृषकहरू त्यसै पनि आर्थिक स्थिति डामाडोलै हुन्छ होइन, त्यसले गर्दाखेरि फेरि चाहिँ नि घर खेत बेच्नु पऱ्यो भने त फुटपाथमा आउने पनि त।
हजुर, होइन फुटपाथमा आउने पनि छ हजुरको छ।
हजुर
अब जस्तै म खोटाङ गएको 2 महिना मात्रै हो डाक्टर साहब, त्यस कारणले 2 महिना भएको हुनाले 2 महिनामा अब कति त्यो गाडी जाने ठाउँमा मात्रै म पुगेको छु।
हजुर हजुर हजुर
र पहिला म पाँच स्तरमा हुँदाखेरि स्वास्थ्य चौकी पनि निरीक्षण गर्थेँ, किन भन्दा त्यो स्वास्थ्यमा जिल्ला शिक्षा अधिकारी पनि त्यो कमिटीको सदस्य हुने भावनाले, पदेन सदस्य हुने हुनाले म स्वास्थ्य चौकीमा पनि जाने गरेको थिएँ।
हजुर मेम्बर हुन्छ।
कतिपय स्वास्थ्य चौकीमा हजुरको 11 बजीसम्म पनि स्वास्थ्य चौकी नखुल्या हुनाले मैले त्यो फोटो ऊ गरेर भिडियो खिचेर ल्याएर डाक्टर साहबलाई दिन्थेँ कि हजुरको। अब
अब सरलाई यहाँ मैले रोक्न खोजेँ किनभने समयको पाबन्दीले गर्दा। सर यहाँसम्म आइदिनु भयो, व्यस्तताको बावजुद पनि आफ्नो विचारहरू राखिदिनु भयो, एउटा शिक्षाविदको हिसाबले तपाईँले आफ्नो विचारहरू राखिदिनु भयो। यो विचारले हामीले सबैलाई फाइदा गर्नेछ, आम नेपालीलाई फाइदा गर्नेछ, स्कुलहरू सुधार गर्नुलाई, स्कुलको गुणस्तर बढाउनुको लागि, सुधार गर्नुको लागि धेरै काम लाग्नेछ। सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
डाक्टर साहबलाई मेरो कुरा यो लोकप्रिय टेलिभिजनसम्म पुर्याइदिएर हजुर जस्तो वास्तवमा डाक्टर साहब त यो मुलुककै अब प्रतिष्ठितै हुनुहुन्छ होइन डाक्टर साहब, हजुरले बोलाइदिनु भयो, मलाई त्यति महत्त्व दिनुभयो। वास्तवमा म त्यति ठुलो मान्छे त होइन, सामान्य एउटा जिल्ला शिक्षा अधिकारीले गर्नुपर्ने कुरा मात्रै गरेको हो डाक्टर साहब है। त्यस कारणले हजुरले बोलाइदिनु भयो, यसको लागि म यहाँसँग आभारी छु। हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you हस्।
धन्यवाद डाक्टर।
दर्शकवृन्द, आज हाम्रो पाहुना हुनुहुन्थ्यो शिक्षाविद श्री ज्ञानमणि नेपाल। उहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नुभयो। शिक्षाविदको हिसाबले शिक्षालाई कसरी सुधार गर्ने, खास गरिकन यो हाम्रो 75 जिल्लामा अथवा गाउँ गाउँमा, जिल्ला जिल्लामा अव्यवस्थित भइराखेको हाम्रो सरकारी स्कुलहरूलाई सुधार कसरी गर्ने, उहाँहरूले चाहिँ आफ्नो टिप्सहरू दिनुभयो र उहाँहरूले आफूले पनि पहल गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। अर्को बिहिबार फेरि अर्को एकजना पाहुना लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।